विक्रम सम्वत 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। कम्युनिस्ट पार्टी स्थापना हुँदा चार संस्थापकहरू थिए: पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्माचार्य। आज आउँदा नेपाली कम्युनिस्ट आन्दोलनले 70 वर्ष पार गरेको छ। 70 वर्षको कम्युनिस्ट आन्दोलनले निकै लामो आरोह र अवरोह पार गरेर यहाँसम्म आइपुगेको छ। नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनले आफ्नो लक्ष्य पूरा गर्न नसक्नुमा मुख्य समस्या कम्युनिस्ट आन्दोलनका मुख्य हस्तीहरूमा नै दक्षिणपन्थी विचलन हाबी हुनु देखिन्छ। तुलनात्मक रूपमा संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ धेरै हदसम्म क्रान्तिकारी देखिए पनि उनले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर कम्युनिस्ट आन्दोलनलाई गतिशील भने बनाउन सकेनन्। त्यसो त उनले लामो समय कम्युनिस्ट पार्टीको नेतृत्व गर्न पाएनन्। 2006 सालदेखि 2008 सम्म मात्र उनी नेतृत्वमा रहे। त्यो बेलाका दक्षिणपन्थीहरूले उनलाई 2008 सालमै नेतृत्वबाट गलहत्याए। विक्रम सम्वत 2010 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशन भयो। सो महाधिवेशनबाट दक्षिणपन्थी धारको नेतृत्व गर्ने मनमोहन अधिकारी महासचिव बन्न पुगे। उनकै नेतृत्वमा रहेको पार्टीले दरबारमा पुगेर शान्तिपूर्ण कार्यक्रम गर्न पाऊँ भन्दै पहिलो पटक बिन्ती पत्र हाल्यो। दक्षिणपन्थी अवसरवाद, सुधारवाद र संसदवादले ग्रस्त त्यो बेलाको नेतृत्व पंक्ति विक्रम सम्वत 2014 सालमा झन् दरबारमा पुगेर विलीन हुन पुग्यो। केशरजङ रायमाझी दोस्रो महाधिवेशनबाट निर्वाचित भएसँगै उनले झन् पार्टीलाई दरबारमा लगेर समर्पण नै गराए। दक्षिणपन्थी अवसरवादले ग्रस्त नेतृत्व पंक्ति विक्रम सम्वत 2019 सालको तेस्रो महाधिवेशनसम्म पुग्दा पनि उस्तै रह्यो। सो महाधिवेशनले तुलसीलाल अमात्यलाई महासचिव चयन गर्यो, तर उनी पनि मनमोहन अधिकारी र केशरजङ रायमाझी भन्दा भिन्न हुन सकेनन्। सुधारवाददेखि संसदवाद र संसदवाददेखि सुधारवादमा फन्को मारिरहेको नेपाली कम्युनिस्ट आन्दोलन विक्रम सम्वत 2019 सालदेखि झन् विभिन्न धारामा फुट भएर विभक्त हुन थाल्यो। 2019 सालमा एकीकृत कम्युनिस्ट पार्टी विभिन्न धारामा फुटद्वारा विभक्त भएपछि पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, केशरजङ रायमाझी र तुलसीलाल अमात्यले विभिन्न गुटहरू खडा गरेर पार्टी सञ्चालन गरे। सबैको ध्येय चाहिँ संसदवाद र सुधारवाद भन्दा फरक थिएन। विश्लेषकहरूले बताए अनुसार यसरी विभक्त भएको नेपाली कम्युनिस्ट आन्दोलन 2025 मा पुग्दा झण्डै अवसानसम्म पुगेको थियो। त्यही क्रममा विक्रम सम्वत 2028मा झापाली कम्युनिस्ट समूहले झापामा सामन्तवादका विरुद्ध सशस्त्र आन्दोलन गर्यो। त्यो आन्दोलन नेपालको कम्युनिस्ट आन्दोलनमा संसदवाद र सुधारवादका विरुद्ध जमेको पोखरीमा ठुलै ढुङ्गा प्रहार गरिए जस्तै थियो। तर कालान्तरमा आएर त्यो झापाली समूहको ठूलो पंक्ति संसदीय व्यवस्थामा आएर विलय हुन पुग्यो। त्यो बेलाका झापाली आन्दोलनका हस्तीहरू सीपी मैनाली, राधाकृष्ण मैनाली र केपी ओलीहरू थिए। तीमध्ये ओली निकै जुनियर नेता थिए। त्यही समय आसपासमा मोहन विक्रम सिंहको नेतृत्वमा केन्द्रीय न्युक्लियस समूह पनि सक्रिय थियो। सिंहको नेतृत्वमा रहेको न्युक्लियस नै पछि नेकपा चौथो महाधिवेशनको रूपमा चिनिन। महाधिवेशनबाट मोहन विक्रम सिंह महासचिवको रूपमा निर्वाचित भए। नेपालको कम्युनिस्ट आन्दोलनमा संसदवादी धाराका विरुद्ध मोहन विक्रम सिंहले वैचारिक धाराबाट धारिलो प्रहार गरे पनि उनले पनि सही क्रान्तिकारी कार्यदिशा विकासमा भने त्यति साह्रो जोड दिन सकेनन्। एक हदसम्म नयाँ जनवादी कार्यक्रम, सशस्त्र सङ्घर्ष र त्यसमा पनि दीर्घकालीन जनयुद्धको सिद्धान्तलाई उनले सैद्धान्तिक रूपमा आफ्नो कार्यदिशाभित्र राखे पनि त्यसलाई व्यावहारिक रूपमा भने लैजान सकेन। त्यसैको परिणाम हुनुपर्छ मोहन विक्रम सिंहमा देखा परेको दक्षिणपन्थी अवसरवादका विरुद्धमा मोहन वैद्यले नयाँ ठाउँमा पुगेर क्रान्तिकारी कार्यदिशाको रूपमा सशस्त्र सङ्घर्ष र जनयुद्धको सिद्धान्तलाई व्यावहारिक कार्यान्वयनमा लैजाने कार्यदिशाको विकास गरे, जुन उनी विक्रम सम्वत 2040 सालको पाँचौं महाधिवेशनबाट महासचिवमा निर्वाचित भएसँगै त्यही बिन्दुबाट नेपालमा क्रान्तिकारी आन्दोलनले एउटा क्रान्तिकारी धारको नेतृत्व लियो। 2044 सालमा सेक्टर काण्डबाट नेतृत्वमा आएका प्रचण्डले झनै क्रान्तिकारी कम्युनिस्ट धारको निर्माणमा ठूलो योगदान गर्न पुगे। प्रचण्डकै नेतृत्वमा 2047 सालमा नेकपा एकता केन्द्र निर्माणसँगै प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनमा संसदवादी धाराका विरुद्ध क्रान्तिकारी धार निर्माणमा झनै ठूलो योगदान गरे। त्यही धारले नै 2052 साल फागुन 1 गते नेपालमा पहिलो पटक सशस्त्र जनयुद्धको शङ्खघोष गर्यो। नेपालमा एकातिर मदन भण्डारीको नेतृत्वमा एउटा दक्षिणपन्थी संसदवादी धारको बलियो धार खडा भएको थियो भने अर्कोतिर प्रचण्डको नेतृत्वमा एउटा सशक्त क्रान्तिकारी धारको विकास हुन पुग्यो।
प्रचण्डको नेतृत्वमा सञ्चालन भएको 10 वर्षे माओवादी जनयुद्ध नै नेपालको राजनीतिक आन्दोलनमा सबैभन्दा ठूलो क्रान्तिकारी आन्दोलन थियो।
धरती आकाश हल्लाउँदै जनयुद्धको बिगुल बज्यो।
गाउँ बस्ती चुरमुरवा दुश्मनहरूको सातो उड्यो।
मालेमाको अझै।
यही आन्दोलनले 250 वर्षको सामन्तवादी राजतन्त्रका जराहरू गाउँ गाउँबाट जरैदेखि उखालिदियो, केन्द्र भागसम्मलाई समेत बेसगरी हल्ल्याइदियो। 2052 देखि 2062 सालसम्म पुग्दा माओवादी जनयुद्धले पुरानो सामन्तवादी राजतन्त्रको सत्ताको विकल्पमा देशको झन्डै 90% भूभाग नियन्त्रणमा लिन सक्यो। स्थानीय जनसत्ता हुँदै केन्द्रीय सत्ताको निर्माणमा पुगेको माओवादी जनयुद्ध कालान्तरमा आएर सम्झौतामा टुङ्गिन पुग्यो। त्यो खास गरी 2063 को मङ्सिरमा गरिएको बृहत शान्ति सम्झौतासँगै। यो सम्झौतापछि दशौं हजारको सङ्ख्यामा रहेका जनमुक्ति सेनाहरू क्यान्टोनमेन्टमा थन्किन पुगे। आधार इलाका र जनसत्ताहरू विघटन हुन पुगे। यही बिन्दुबाट विप्लव विद्रोहको पदार्पण हुन पुगेको हो।
आज माओवादी एक्लै जसरी हिजो स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्थ्यो, आज शहीद परिवारको स्वीकृति बिना, आज बेपत्ता योद्धाहरूको स्वीकृति बिना, बेपत्ता परिवार योद्धा परिवारको स्वीकृति बिना, घाइते योद्धाहरूको स्वीकृति बिना, माओवादीमा जीवन अर्पण गरेका हाम्रा समर्थक र शुभचिन्तकहरूको स्वीकृति बिना, नेपालका नागरिकहरू जसले माओवादीलाई हुर्काए, फैलाए, पाले, तिनीहरूको स्वीकृति बिना एक्लै व्यक्तिगत र निजी जीवनतिर फर्किन पाइँदैन। र आजको आवश्यकता र यसमा हामी आइपुगेका छौँ। र यही कुराहरू के हो मित्रहरू भने कि हामी लड्दै गर्दाखेरि, हामी 10 वर्षको सङ्घर्षमा आफ्नो जीवन बिताउँदै गर्दाखेरि मैले भन्ने गरेको छु, कङ्ग्रेस र एमालेका साथीहरू रोल्पा पुग्नु भएको थियो। कङ्ग्रेसले त्यो गुण बिर्सेको छ। रोल्पामा जेल पर्दाखेरि माओवादी खोज्दै हिँड्ने कङ्ग्रेस, हिरासतमा पर्दाखेरि माओवादी खोज्दै हिँड्ने कङ्ग्रेस, हिजो राजतन्त्रको जेलमा बन्दी बनाएर नेल हतपट्टि ठोकिँदाखेरि जेलमा बसेका एमालेहरू जति बेला माओवादीलाई खोज्दैछ, ती खोज्ने एमालेहरू काठमाडौँ आइपुगेपछि एक दुईजना नेतालाई अरबपति र करोडपतिको सुविधामा फसाएर एक दुईजना।
इतिहासको पुनरावृत्ति हुँदैन, विकास हुन्छ भने जस्तै नेपालमा दक्षिणपन्थी अवसरवादको पुनरावृत्ति नभई नयाँ ठाउँमा आएर विकास हुन पुग्यो। त्यसैगरी क्रान्तिकारी धारको पनि पुनरावृत्ति होइन, नयाँ धारबाट विकास भएर आएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा मनमोहन केशरजङ हुँदै मदन भण्डारीको दक्षिणपन्थी अवसरवादी धाराको रूपमा प्रचण्डको अवसान हुन पुगेको छ भने 2028 को झापा आन्दोलनदेखि 2052 को 10 वर्षे जनयुद्धको क्रान्तिकारी धाराको रूपमा विप्लव नेकपा खडा हुन आइपुगेको छ। आजको नेपाली कम्युनिस्ट आन्दोलनमा केपी ओली र प्रचण्डको नेतृत्वमा रहेको दक्षिणपन्थी धारा एकातिर छ भने नेत्र विक्रमचन्द विप्लवको नेतृत्वमा रहेको क्रान्तिकारी शक्ति सशक्त धारको रूपमा खडा भएको छ। केपी ओली र प्रचण्डहरू दक्षिणपन्थी धाराको रूपमा रहेका मनमोहन केशरजङ र भण्डारीका अवतार हुन् भने विप्लव झापा आन्दोलन र 10 वर्षे जनयुद्धको क्रान्तिकारी धाराको विकसित नयाँ धार हुन्। ओली र प्रचण्डको दक्षिणपन्थी धारले पुरानो दलाल संसदीय व्यवस्थालाई बलियो बनाउने कवचको रूपमा भूमिका खेलिरहेको छ भने विप्लवको नेतृत्वमा रहेको क्रान्तिकारी धारले दलाल संसदीय व्यवस्थालाई नामेट पारेर वैज्ञानिक समाजवाद स्थापना गर्न क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाइरहेको छ। ओली र प्रचण्ड झापा आन्दोलन र 10 वर्षे जनयुद्धका भगौडाहरू हुन् भने विप्लव ती दुवै आन्दोलनको लक्ष्य पूरा गर्न अहिले पनि सङ्घर्षको भट्टीमा होमिएका क्रान्तिकारी योद्धा हुन्। त्यसबाहेक अरू कैयौँ ससाना धारहरू पनि नेपाली कम्युनिस्ट आन्दोलनमा क्रियाशील रहिरहेका छन्। 70 वर्षको नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा अहिले पनि मुख्य समस्या दक्षिणपन्थी अवसरवाद नै खडा भएर उभिएको छ। अझ अनौठो त के भएको छ भने झापा आन्दोलन र जनयुद्धबाट आएका मुख्य नेताहरू नै प्रतिक्रियावादी राज्य सत्ताको मुख्य हतियार बन्न पुगेका। आज ओली र प्रचण्डको पार्टीले कम्युनिस्ट पार्टीको नाममा सरकार चलाइरहेको छ। नेपाली जनताका राष्ट्रियता, जनतन्त्र र जनजीविकाका अधिकांश मुद्दाहरू हल भएका छैनन्। गरिबी, बेरोजगार, कृषि, खाद्यान्न सङ्कट लगायत थुप्रै समस्याहरूले ओली र प्रचण्डलाई नराम्रो गरी जिस्काइरहेका छन्। तर उनीहरू भन्दैछन् देशमा समाजवाद उन्मुख संविधान बनेको छ, देशमा ठूलो परिवर्तन आइसकेको छ। यी सबै ओली र प्रचण्डका जनतालाई तमासा देखाउने प्रपञ्च मात्र बन्न पुगेको छ।
आज देशमा ओली र प्रचण्डको सरकार विरुद्ध उर्लिएको विरोध र असन्तुष्टिले देशमा विप्लवको माग बढिरहेको छ। नेपाली जनताले अहिले व्यग्रताका साथ विप्लवको पाइलातिर आँखा दौडाइरहेका छन्। सुदर्शन मङ्गोलद्वारा लेखिएको यो लेखलाई हामीले जनपार्टी टिभीमा जस्ताको तस्तै प्रस्तुत गर्यौं।
आज कथित संविधान सभा दुईको बहाना बनाएर बहुमतको डङ्का ठोकेर त्यहाँबाट नेताहरू फर्किन चाहला, त्यहाँबाट फर्किन खोज्ला पनि, तर इतिहासले त्यो छुट दिनेवाला छैन। कङ्ग्रेस, एमाले या कुनै पनि शक्ति, कुनै पनि मान्छे, कुनै पनि नेता नेपाली जनताका एजेन्डाहरूलाई सम्बोधन नगरेर, नेपाली क्रान्तिका एजेन्डाहरूलाई, प्रस्तावहरूलाई सम्बोधन नगरेर, किसान, मजदुर, महिला, दलितका एजेन्डाहरूलाई सम्बोधन नगरेर, नेपालका उत्पीडित समुदायहरूको एजेन्डाहरूलाई सम्बोधन नगरेर व्यक्तिगत इच्छा या दलको इच्छा या गुटगत इच्छा त्यसलाई नेपाली जनतामाथि लाद्नेतिरबाट सोच्नु त्यो कदापि सम्भव छैन र सम्भव हुनेवाला छैन। सकौँ नसकौँ मान्छेहरूले भनेका छन्, सायद तपाईँहरूले पनि अहिले सोध्नु पनि होला, मान्छेहरूले कुरा पनि गर्ने गरेका छन्, माओवादी असफल हुने बाटोतिर लाग्यो, माओवादी विगतको एउटा चाहिँ के अरे पुनरावृत्ति गर्नेतिर लाग्यो, माओवादीका केही नेताहरू फेरि एउटा मारिने बाटो, मर्ने बाटोतिर लाग्यो भन्ने कैयौँ राजनीतिक विश्लेषकहरूले विश्लेषण गरेको पनि हामीले सुन्यौँ। ठिकै छ, हामीले के भनेका छौँ भने त्यो ठिकै होला, त्यो भन्न सकिन्छ। म के भन्न चाहन्छु भने हेर्नुहोस्, यो दुनियाँमा, यो भौतिक जीवनमा अजम्बरी मान्छे कोही पनि छैन, कोही पनि सधैँ बाँच्दैन, कोही पनि बाँच्दैन। मात्रै कुरा के हो भने के को लागि मर्ने र के को लागि बाँच्ने भन्ने कुरा। काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू र कहिलेकाहीँ माओवादीका नेता पनि आफ्नो तुच्छ जीवनको निम्ति विदेशी मालिकको अगाडि नाक रगड्दै नेपाली जनताको काँधमा खुट्टा राखेर बाँच्ने जो जीवन जिउन चाहेका छन् त्यो हामीले स्वीकार्य छैन, त्यो सम्भव छैन। हो, हामीले गलत कुरा उठाएका छैनौँ, हामीले कुनै कुरा गरेर पनि साधेका छैनौँ, हामीसँग कुनै त्यस्तो तुस पनि छैन। हामीले नेपाली जनताका लडाइँका एजेन्डाहरूलाई अगाडि सारेका छौँ, नेपाली जनताका प्रस्तावहरूलाई अगाडि सारेका छौँ, ती पुरा हुनुपर्छ भन्ने हाम्रो चाहना त्यति मात्रै हो। यदि त्यो एजेन्डाको लागि एउटा किसान आज भोकै छ, जो मर्यो, जो हिजो 10 वर्षको लडाइँमा जसको छोरो मर्यो त्यसको बाउ आज भोकै छ, किसान सुकुम्बासी, त्यसको घर फेरि भत्किएको छ, त्यो हामीले देखेका छौँ। जो किसान हिजो जनयुद्धको बेलामा या राजनीतिक लडाइँको बेलामा 19 दिने आन्दोलनमा सडकमा भाग लिएर टाउको फुटाउँदै घाइते हुँदै बलिदान गर्दै हिँड्यो, ती मान्छेहरूको जीवन अहिले कष्टकर छ। जो मजदुरहरू हिजो सङ्घर्षमा होमिए ती मजदुरहरूको जीवन कष्टकर छ। महिला दिदीबहिनीहरू या तपाईँको अरू तपाईँको दलितहरू जसले अमानवीय जीवन बिताए तिनीहरू फेरि एउटा दमनमुनि पर्न थालेका छन्, हामीले त्यो देखेका छौँ। जनजातिहरू, नेपालका उत्पीडित समुदायहरू सबै जो फेरि अहिले उल्टो दिशातिर फर्किएको राजनीतिको के अरे दबावमा पर्नुपर्ने, उत्पीडनमा पर्नुपर्ने स्थिति बन्दैछ। मैले यहाँ भन्ने कुरा के छ भने हामीले युद्ध चाहेका छैनौँ, हामीले सिर्फ जनताको अधिकार चाहेका छौँ, हामीले हाम्रो देशको स्वाधीनता चाहेका छौँ। यदि हाम्रो स्वाधीनताको निम्ति हाम्रो देशलाई स्वाधीन बनाउनुपर्छ भन्ने एजेन्डामा, यदि हाम्रा जनताले अधिकार पाउनुपर्छ भन्ने एजेन्डामा यो देशमा बलिदान गर्नुपर्छ भने हामी तयार छौँ र हामीले त्यो कुरा स्वीकार गरेका छौँ। यो कुरा हाम्रो के छ मित्रहरू भने कि यो मर्ने र बाँच्ने कुरा होइन, यो मारिने र मार्ने कुरा पनि होइन। यो नेपाली जनताले आन्दोलनबाट स्थापित गरेका विषयहरूलाई सुरक्षित गर्ने, संरक्षण गर्ने, त्यसलाई कार्यान्वयन गरेर सफल गर्ने कुरा हो। हाम्रो देशमा विदेशीहरू आउँदाखेरि एउटा कुनै भगवान आएको जस्तै लत्रिने मान्छेहरू, विदेशीहरूको अगाडि एउटा कुनै भक्तले आत्मसमर्पण गरेर नाक रगेको जसरी रगड्दै हिँड्ने मान्छेहरू, जसले मृत्यु र जीवनलाई उल्टो व्याख्या गरेर हाम्रो बाटोलाई, हाम्रो आदर्शलाई, हाम्रो मान्यतालाई, हामीले अगाडि सारेका विषयहरूलाई अझ जबरजस्त व्याख्या गर्न चाहेका छन्। हामीले स्वीकार गरेका छौँ। यो देशमा 10 वर्षको जनयुद्धको एजेन्डाहरूलाई जसले अस्वीकार गर्छ, जसले जनताको भावनाहरूलाई कुल्चिएर पनि यो देशमा संसदीय व्यवस्था लाद्छु भन्ने सपना देखेको छ, जसले तपाईँको देशलाई उल्टो गतितिर फर्काएर फेरि नेपालमा शासन गर्छु भन्ने सपना देखेको छ, हाम्रो चुनौती छ। त्यो हामीले चुनौती खडा गरेका छौँ र हामीले के हात दिएका छौँ भने यो माओवादी पार्टी उभिएको छ, हामी उभिन्छौँ। यदि आवश्यक पर्छ भने यहाँ युद्धको कुरा छ, म युद्ध र बन्दुकको कुरा धेरै गर्न चाहँदैन, तर म यो चाहिँ भन्न चाहन्छु, माओवादीले 10 वर्ष लडेका एजेन्डाहरू, जनताका एजेन्डाहरू हाम्रो व्यक्तिगत जीवनमा केही पनि छैन। जनताको अधिकारको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति यदि यो देशमा कसैले हामीमाथि दमन गर्छ भने, कसैले हाम्रो अधिकार छिन्नको निम्ति हामीमाथि फेरि अर्को बन्दुक उठाउने दुस्साहस गर्छ भने, कसैले फेरि हामीमाथि औँला ठडाएर उनीहरूको जेल अदालतबाट हामीलाई अपराधी घोषणा गर्ने दुस्साहस गर्छ भने त्यसको बदला दिनुको लागि हामी तयार भएकै छौँ। यो कुरा निश्चित हो, यो निश्चित हो। तर नेपाली मौलिकतामा, नेपाली सन्दर्भमा, नेपाली विशेषतामा यो अगाडि बढ्नेछ भन्ने कुरा पनि हामीले राखेका छौँ। यो कुनै माओवादीको एजेन्डा हुने छैन। आउँदो दिनमा हामीले के ठानेका छौँ भने यो कुनै माओवादी दुई चारजना नेताको विषय हुने छैन, यो केन्द्रीय कमिटीको विषय हुने छैन, माओवादी पार्टीको विषय मात्रै हुने छैन। यो विषय आम नेपाली स्वाभिमानी नागरिकहरूको विषय हुन्छ, जसले हाम्रो देशलाई माया गर्छन्, ती कर्मचारी हुन्, ती सेना हुन्, ती प्रहरी हुन्, हामी यो शताब्दीमा एकचोटि नेपालमा उभिएर हाम्रो देशको नागरिक बन्न चाहन्छौँ र सो संसारमा म नेपालको नागरिक हुँ भन्ने हैसियत हामी स्थापित गर्न चाहन्छौँ। हाम्रो चाहना त्यो।